फरक धार, फरक विचार।
सामाजिक विसङ्गति विरुद्धको प्रहार। यो हो जनताको टिभी।
यो हो जनताको टिभी।
नेपाललाई संसदीय समितिहरूले यति पटकसम्म सरकारलाई चाहिँ नक्सा सार्वजनिक गर भनेर निर्देशन दिइसकेको अवस्था छ। सरकारले चाहिँ अहिलेसम्म पनि नक्सा सार्वजनिक गरिरहेको छैन, त्यसलाई कसरी हेर्नुहुन्छ?
यो विषय धन्यवाद, यो अत्यन्त समसामयिक प्रश्न उठाइदिनु भयो। हामी आफै पनि आश्चर्यचकित भएका छौँ। किन? हामीले अघि नै मैले त भनिसकेको छु, देशको प्रधानमन्त्री बाहेक सम्पूर्ण महत्त्वपूर्ण मन्त्रालयका मन्त्रीहरू, प्रधानमन्त्री त्यो पनि यस्तो प्रधानमन्त्री जसले रक्षा मन्त्रालयको जिम्मेवारी बोकेका छ, रक्षा मन्त्री, परराष्ट्र मन्त्री, भूमि सुधार मन्त्री, गृहमन्त्री र शिक्षा मन्त्री समेतलाई, शिक्षा मन्त्रीलाई हामीले किन भेट्यौँ भने कमसेकम यो विषय पाठ्यक्रमहरूमा जाला भनेर। अन्यथा राष्ट्रको सञ्चालनको जिम्मेवारी बोकेको र नक्सा सम्बन्धी राष्ट्रको नक्सा र सार्वभौमिकतालाई जोगाउने जिम्मा बोकेका सम्पूर्ण मन्त्रीहरूलाई भेटेर वस्तुस्थिति अवगत गराएर उहाँहरूले गर्नुपर्ने काम भनेको नक्सा हामीले तयार गरेर बुझाइसक्दाखेरि पनि उहाँहरू अहिलेसम्म पनि तातिएको नदेखिनु भनौँ न। उहाँहरूसँग तपाईँले कुरा गर्न जानुभयो भने हामी तातेका छौँ, हामीले कुरा गरेका छौँ, भारतसँग कुरा भएको छ, भारतको नोट आएको छ भन्नु होला। तर वास्तविक रूपमा जनताले थाहा पाउने किसिमबाट, जनताले आश्वस्त हुने किसिमबाट उहाँहरू तात्नु भएको देशको लागि, देशको सीमाको रक्षाको लागि, सार्वभौमिकताको लागि जति मात्रामा तातिनु पर्ने हो, जति मात्रामा अग्रसर हुनुपर्ने हो, जति मात्रामा जागरुक हुनुपर्ने हो, त्यो जागरुक हुनुभएको हामीले देखेका छैनौँ। त्यस किसिमको अनुभव हामीले गर्न पाएका छौँ। यो विषय हामी आफै नै आश्चर्यचकित भएका छौँ, किन यत्रो मुलुकै एक भएको छ अहिले यो मुद्दामा। सम्पूर्ण राजनैतिक दलहरू एक भएका छन्, बौद्धिक वर्ग एक भएको छ। यहाँ कुनै पार्टीको बौद्धिक वर्ग होइन, नेपाली एक भएर सरकारलाई साथ दिएको छ। यस्तो मौका सायदै मुलुकमा आउँछ होला, यस किसिमको मौका। तैपनि दुई तिहाईको बहुमत भएको, हिजोसम्म दुई तिहाईको बहुमत, सायद भोलि पनि दुई तिहाईको बहुमतको सरकार होला। सरकार तैपनि एक प्रकारले देखिने गरी, जनताले देखिने गरी जुन किसिमबाट अग्रसर हुनुपर्ने हो, जुन किसिमको कदम चाल्नुपर्ने हो, त्यो नचालेको देख्दा एक प्रकारले अङ्ग्रेजीमा भन्छ नि, अङ्ग्रेजीमा शब्द प्रयोग गरेँ मैले, माफ गर्नुहोस्, we are डम फाउन्डेड भनेको मतलब हामी बुझ्नै सकिरहेका छैनौँ। हाम्रो मुख ठ्याप्पै उहाँहरूले किन यस्तो गरिरहनु भएको छ, हामीले केही पनि हामी पनि बुझ्न सकेका छैनौँ। बरु कृपया तपाईँ मार्फत म सरकारलाई र सम्पूर्ण राजनीतिक शक्तिहरूलाई सरकारलाई झकझगाइदिनको लागि र सरकारसँग तपाईँहरू किन यस किसिमबाट अहिले पनि यस्तो अवस्थामा पनि तपाईँहरू अघि बढ्न सक्नु भएको छैन, कृपया हामी नेपाली नागरिकलाई बताइदिनुहुन्थ्यो कि वा हामीले तयार गरेर हामीले सहयोग गरेको तपाईँहरूलाई चित्त बुझेको छैन भने कसको सहयोग तपाईँहरूलाई चाहिन्छ त्यो सहयोग लिनुहोस्, चाहे त्यो विदेशीको सहयोग लिनुपर्छ भने पनि लिनुहोस्, विदेशी विज्ञहरूको पनि सहयोग लिनुपर्छ भने लिनुहोस्। तर अहिलेको परिवेशमा यो मुद्दाको लागि कुनै विदेशी सल्लाहकारको, कुनै विदेशीको सहयोग चाहिएला जस्तो लाग्दैन। सरकार किन यस्तो अवस्थामा सुतेको जस्तो अवस्थामा देखिएको छ बुझ्न सकिएन।
जस्तो तपाईँहरू त सीमा बचाउ अभियान भनेर चाहिँ होइन लागिरहनु भएको छ, यसभन्दा अगाडि पनि नक्सा सार्वजनिक गर्नुभयो, सरकारलाई त्यति धेरै मन्त्रीहरूलाई पनि भेटिसक्नुभयो, अब चाहिँ तपाईँहरूको माग के छ, अब कसरी अगाडि बढ्दै हुनुहुन्छ?
होइन, हामीले त आज योभन्दा अगाडि मङ्सिर 6 गतेमा हामीले लिम्पियाधुराको मात्रै गरेका थियौँ। सरकार के भन्दैछ भने कि सरकारको भनाइमा 98% नेपाल र भारतको बिचको सीमासँग विषयमा 98% काम सिद्धिसकेको छ, दुईटा मात्रै क्षेत्रको बाँकी छ, त्यसैले उहाँहरूले 98 भन्नुभयो होला। एउटा लिम्पियाधुरा महाकालीको स्रोत सम्बन्धमा कालापानी र कालापानी भन्नुभएको छ, अझ महाकालीको स्रोत पनि भन्नुभएको छैन। तर अहिले प्रधानमन्त्रीजीले सुगौलीको सन्धि नै आधार भन्नुभएको छ र भारतलाई फिर्ता जाऊसम्म भन्नुभएको छ। अब त्यो फिर्ता जाऊ भन्दैमा भारत जाने स्थिति त भारत गइरहेको त देखिएको छैन। त्यस कारणले अहिले हामी के गर्यौँ भने अब लिम्पियाधुरा मात्रै भएन कि अर्को एउटा मुद्दा जुन छ धेरै दिनदेखि अड्केर बसेको सुस्ता छ, त्यो सुस्ताको मुद्दा पनि सुस्तालाई पनि समावेश गरेर एउटा अर्को नक्सा जारी गरौँ भन्ने दृष्टिकोणबाट आज हामीले तपाईँहरूलाई दुःख दिएका हौँ।
र आज हामीले हिजो हामीले मङ्सिर 6 गते लिम्पियाधुरासम्मको नक्सा जारी गरेका थियौँ भने आज हामीले यो सुस्ता समेत समावेश गरेर नक्सा जारी गरेका छौँ। हामी आग्रह गर्छौँ सरकारलाई यो नक्सालाई कि त यो नक्सा तपाईँहरूको अगाडि आइसकेको छ, सार्वजनिक भइसकेको छ, कि तपाईँहरूले भन्नु पर्यो, सरकार तपाईँ भन्नाले सरकारले भन्नु पर्यो यो नक्सामा तपाईँहरूको यो गल्ती छ, त्यस कारणले हामी मान्न सक्दैनौँ भन्नु पर्यो, कि होइन भने यो नक्सालाई मानेर नक्सा सरकारी नक्सा चाहिँ नि नेपालको नक्सा जारी हुनु पर्यो। यही नै हो। अब मागहरूको बारेमा त अब अहिले हामीले माग भनेको हामीले जुन किसिमको एक महिनामा जुन प्रयासहरू गऱ्यौँ त्यो प्रयासहरूको भनेको छोटकरीमा एउटा त हामीले यो नक्सालाई लिएर पहिलो त हामीले हाम्रो माग हिजो पनि थियो, आज पनि रहन्छ र भोलि पनि रहन्छ, जबसम्म त्यो माग पूर्ति हुँदैन।
के मागहरू पनि राख्नुभएको छ? अलिकति केही बताइदिनु न छोटकरीमा।
त्यो भनेको मतलब नेपाल लिम्पियाधुरा र आज हामीले प्रकाशित गरेको सुस्तालाई समावेश गरेर सरकारले औपचारिक रूपमा नेपालको नक्सा जारी गरोस्, त्यो हामी पुनः यसमाथि जोड दिन चाहन्छौँ। दोस्रो कुरा भनेको, दोस्रो बुँदा भनेको हामीले योभन्दा अगाडिको नक्सालाई हामीले मैले अघि नै तपाईँहरूलाई भनिसकेँ कि हामीले देशका एक प्रकारले सबै जसो महत्त्व, देशको सार्वभौमिकता को रक्षा गर्ने, देशको अखण्डतालाई रक्षा गर्ने, देशको आन्तरिक सुरक्षामा जिम्मेवार हुने र देशको नक्सा नाप नक्सा गर्ने मन्त्रालयलाई हामीले भेटेर नक्सा जारी हामीले उपलब्ध गराइसकेछौँ भने त्यसपछि सरकारले के गर्यो त, सरकारले के गर्यो, के गर्न सकेन, किन गर्न सकेन र हामीले दिएको नक्साको बारेमा सरकार किन अहिलेसम्म चुप बसेको छ, त्यो कुराको सार्वजनिक रूपमा सरकारले आम जनतालाई बताउनुपर्छ भन्ने हाम्रो दोस्रो माग छ। यो दोस्रो माग। तेस्रो माग भनेको हामीले के भनेका छौँ भने यो जुन परराष्ट्र सचिव स्तरमा कुराकानी गरेर टुङ्ग्याउने भन्ने बाहिर जो आइरहेछ, हामीलाई लाग्छ परराष्ट्र सचिव स्तरमा यस्तो विषय टुङ्ग्याएर कुरा गरेर टुङ्गिँदैन। प्रधानमन्त्री वा प्रधानमन्त्रीले यो अघि नै भन्दा पनि प्रधानमन्त्रीले परराष्ट्र मन्त्रीलाई आफ्नो विशेष दूत बनाएर दिल्ली पठाउनुपर्छ वा कुरा गर्नुपर्छ। त्यो कुरा गराएर राजनैतिक तहमा यो विषयमा ऐतिहासिक दस्तावेज र वैज्ञानिक अहिलेको जुन उपलब्ध विज्ञानको सहयोग लिएर यो विषयलाई टुङ्ग्याउने भन्ने कुरामा राजनैतिक तहमा कुरा सहमति जनाइकन अनि परराष्ट्र सचिव स्तरमा कुरा गर्दाखेरि यो विषय टुङ्गिन्छ जस्तो लाग्छ। त्यस कारणले हामी के भनिरहेछौँ भने प्रधानमन्त्रीजीले आफै अग्रसर भएर यो विषयलाई भारतीय प्रधानमन्त्रीसँग कुरा गर्नु पर्यो वा परराष्ट्र मन्त्रीलाई पठाउनु पर्यो, अनि त्यो त्यहाँ सैद्धान्तिक रूपमा कसरी टुङ्ग्याउने भन्ने कुराको टुङ्गो लागेपछि मात्रै कर्मचारी तहमा टुङ्गो लाग्छ। त्यसतर्फ हामी प्रधानमन्त्रीजीलाई फेरि आग्रह गर्छौँ, उहाँको फेरि ध्यान आकर्षण गराउन चाहन्छौँ। अर्को बुँदा हाम्रो चौथो बुँदा भन्नु, चौथो बुँदा मैले सायद तीन भने, चौथो बुँदा भनेको यो सुस्ताको बारेमा त्यति समस्या छैन, तर ब्यास क्षेत्र, दार्चुलाको ब्यास क्षेत्रमा अहिले पनि ब्यास जानको लागि बाटो, हाम्रै बाटो ब्यास जाने बाटो छैन। त्यो बाटो तपाईँलाई अलिकति ऐतिहासिक पृष्ठभूमिमा म लगिदिउँ। हालसाल केही दिन अगाडि म त्यो यही उत्तरी क्षेत्रको प्रशासनको बारेमा सरकारी दस्तावेजहरू अध्ययन गर्दै थिएँ, मसँगै पनि थियो तर बिर्सिएको रहेछु। मैले त्यो दस्तावेज अध्ययन गर्दा बरु 22-23 सालमा त्यो बाटो थियो, त्यो हाम्रो सदरमुकामबाट ब्यास क्षेत्रमा जाने जुन बाटो थियो त्यो 22-23 सालमासम्म पनि भएको बाटो पछि भत्कियो। फेरि 38 सालको दशकमा यो विश्व खाद्य कार्यक्रम अन्तर्गत बैतडी दार्चुला ब्यास बाटो घोरेटो बाटो थियो, त्यो घोरेटो बाटो 38 सालसम्म एक प्रकारले तयार भइसकेको थियो, पुगिसकेको थियो। अहिले त्यो बाटो पनि 2-3 वर्ष अगाडि हामी नागरिकको रूपमा, अध्येताको रूपमा त्यो क्षेत्रमा जाँदाखेरि हामीले थाहा पायौँ त्यो बाटो पनि छैन अहिले। त्यस कारणले गर्दा र एकातिर हाम्रो तर्फको बाटो ध्वस्त भइसकेको छ, मर्मतको अभावमा सिद्धिसकेको छ। अर्को कुरो दार्चुलाको खलङ्गाबाट माथि जानलाई मोटर बाटो बनाउने भने त्यो अब छेपाराको उखानको रूपमा देखिएको छ, बढ्दै एक प्रकारले कछुवाको गतिमा बढिरहेको देखियो। अर्कोतिर भारतले आफ्नो बाटो बनाइरहेछ, मोटर जाने बाटो, त्यसको विस्फोटनले गर्दा महाकालीमा ढुङ्गाहरू झरेका छन् र त्यसको असरबाट हाम्रो भरेटो बाटोलाई पनि परेको छ। यो स्थितिमा अहिले बाटो नै नभएको हुनाले, दुम्लिङभन्दा माथि जाने बाटो नभएको हुनाले हाम्रा ब्यासीकामा बसोबास गर्नेहरू भारतको बाटो आउनुपर्छ। भारतको बाटो आउनको प्रयोग गर्नको लागि उनीहरूलाई अनुमति चाहिन्छ। जब अनुमति चाहिन्छ, तिम्रो देशकाले यस्तो समस्या सिर्जना गरेको छ, तिमीलाई किन बाटो दिने भन्यो भने त अहिले उनीहरू कहाँ अल्पत्र भएन। त्यस कारणले हामीले के भनेको हो भने कि सरकार समक्ष हामी भनिरहेछौँ कि यो बाटो बनाउने बारेमा तुरुन्त कारवाही गरिदेऊ भनेर हामीले अनुरोध गरेको हो। हामीले सुनेका छौँ केही पैसा विनियोजन भएको छ, त्यो के भयो त? त्यो भएको कुराको पनि हामीलाई सार्वजनिक जानकारी दिनु पर्यो र त्यहाँका जनताको सामाजिक र आर्थिक विकासको लागि सरकारले कार्यक्रम सञ्चालन गर भनेका छौँ, त्यो बारेमा पनि के भयो भन्ने कुरा हुनु पर्यो। अर्को राज्यको उपस्थिति नै त्यहाँ छैन, त्यो राज्यको उपस्थिति गराइदेऊ भन्ने कुरा हामीले स्पष्ट शब्दमा, स्पष्ट कुनै शब्द हामीले अङ्ग्रेजीमा भन्छ नि without mincing any single word भनेको कुनै पनि शब्दलाई हामीले त्यो अस्पष्ट हुने गरी होइन, स्पष्ट रूपमा गृहमन्त्री रामबहादुर थापाजीलाई भनेका हौँ र उहाँले गर्छु भन्नुभयो। अब कहिलेकाहीँ त हाम्रा मन्त्रीहरूको जुन भनाइ आएको छ त्यसले त उहाँहरूलाई नेपालको भूगोलै थाहा छैन कि जस्तो कुरा कुनै हामीले बाहिर पढ्दैछौँ। त्यस कारणले यो के हो त, उहाँहरूले के गर्नुभयो त, त्यो कुरो पनि सार्वजनिक रूपमा आओस्। र अन्त्यमा अहिले फेरि कुनै मन्त्रीले के भन्नु भने यो तथ्य खोज्दैछौँ भने, ए बाबु कति दिन तथ्य खोज्ने हो? त्यो तथ्य खोजाउने काम त 15मा सूर्यनाथ उपाध्यायजीको संयोजकत्वमा अध्ययन टोली बनाएको थियो, त्यसले 300-400 पृष्ठको प्रतिवेदन पेश गरेको छ भने त्यो प्रतिवेदन बाहिर ल्याइदिनु पर्यो नि त। यही हो हाम्रो मागहरू अहिलेलाई। र अनि 10 गजाको बारेमा पनि जुन जुन ठाउँमा अहिले 10 गजा मिचिएको छ त्यो 10 गजा पनि सफा गरिनुपर्छ भन्ने हाम्रो भनाइ हो। मूलत सरकारले यो सीमा सम्बन्धी विषयमा पारदर्शी रूपमा, उत्तरदायी रूपमा भए गरेका कामहरू जनतालाई विश्वास दिलाउनको लागि स्पष्ट रूपमा बाहिर आउनु।